मलाई बाबाले कल गरेर रुँदै भन्नुभयो होइन, एकदमै राम्रो लाग्यो छोरो फिल्म, म खुसी छु तेरो कामले गर्दाखेरि भनेर भन्नुभयो। मलाई अँगालो मारेर रोइरहनु भएको थियो होइन।
रोइरहनु भएको थियो।
म एकछिन त सक भएँ क्या,
दर्शकहरूको माया र सपोर्ट देखेर मलाई एकदमै राम्रो लाग्दैछ।
बाटोमा गाउने बाल गायक यसरी एक्टिङमा पनि यति अब्बल हुँदाखेरि एकदमै गर्व लागिरहेछ र साथसाथै हामी सबै दर्शकहरूले यसरी साथ दिइराख्नु भएको छ कि आज स्टार मात्रै होइन, आजदेखि चाहिँ डायमन्ड भएको नै एउटा फिल भइरहेको छ।
धेरै मिस गरिरहेको छु जन्म दिने बाबा आमालाई होइन। आज जन्म दिनु भएको थिएन भने म यो ठाउँमा पनि हुँदिनँ थियो होला। बाबा मम्मीलाई धेरै सम्झिन चाहेँ। आज बाबा मम्मी गएर दमकको डिम्याक्समा फिल्म पनि हेर्नुभयो।
मलाई त के लाग्छ भने अशोकले जुन एक्स्ट्रा अर्डिनरी चिजमा हात हाल्यो भने त्यो पनि सक्सेस हुन्छ जस्तो लाग्छ। ऊ एउटा डायमन्ड हो क्या।
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई।
यो रातको समयमा पनि सबै हलहरूमा हाउसफुल भएको मन बिनाको धनको टिम, सबैभन्दा पहिले त अशोक दर्जी सहित सम्पूर्णलाई हार्दिक स्वागत छ।
Thank you so much.
Thank you.
अशोकबाटै सुरु गर्छु, त्यसपछि निता दिदीबाट आउँछु। अब मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्दा भन्दै हलमा हाउसफुल भयो होइन। आज यति धेरै माया पाउनु भएको छ दर्शकबाट, कति खुसी हुनुहुन्छ?
कुद्दा कुद्दै लड्यो।
पक्कै पनि एकदमै धेरै खुसी छु। हामीले यो एक्सपेक्ट गरेका थिएनौँ होइन, तर हामीलाई माया देखाइदिनु भयो हाम्रो दर्शकहरूले। हामी एकदमै खुसी छौँ। लगायत हाम्रा बुढाबुढी हजुरआमा सहित होइन आएर हामीलाई यति धेरै साथ दिइरहनु भइरहेछ होइन। यो माया देखेर एकदमै खुसी लागिरहेछ।
ओके, अब तपाईँको त अर्को नेक्स्ट चलचित्र हो, ह्रस्व दीर्घपछि अब हामीले निता ढुङ्गानालाई देख्न नपाउने हो कि भन्ने चिन्ता मनमा थियो, तर यस्तो चलचित्रमा आउनुभयो कि पहिलो दिन नै यति धेरै दर्शकहरूको माया पाएको चलचित्र। हेर्नुहोस् त, कुनै हल खाली छैन, कतै दर्शक कमी छैनन्, खोज्नु परेको छैन, कति खुसी हुनुहुन्छ?
छैन, एकदमै खुसी छौँ, एकदमै ह्याप्पी छौँ होइन। फिल्म रिलिज नहुन्जेल सबैलाई चिन्ता थियो एक किसिमको, किनभने हामी आफैमा कन्फिडेन्ट त थियो, हामीले राम्रो प्रडक्ट त बनायो, तर दर्शकलाई के लाग्छ भन्ने थियो। तर आजदेखिबाट दर्शकले नै प्रुभ गरिदिइसक्नु भएको छ कि फिल्म राम्रो बनेको छ भन्ने प्रतिक्रिया दिनुभएको छ। तपाईँहरू नडराउनु भन्नुभएको छ र साथसाथै अशोक भाइलाई लिएर यति धेरै माया र साथ छ, यति सेम्पेथी छ, लाग्छ आजभन्दा भोलि पर्सि न्युकर्सी अझै बढ्दै जानेछ अडियन्सको ऊ चाहिँ।
ओके, अब तपाईँ पनि बाल कलाकार।